अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। आमेन। यहूदाको पत्र 1 अध्यायको 20 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 26 अध्यायको 69 पददेखि लिएर 75 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ पत्रुसको इन्कार। लेखिएको छ धर्मशास्त्रमा पत्रुसको इन्कार। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भने, तिमी पनि गालिल निवासी येशूसँग थियौ। तर तिनले उनीहरू सबैको सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस्, म जान्दिन। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिन। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिमीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन। अनि तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। आमेन। येशूको 12 जना चेलाहरूमध्ये पत्रुसले मात्र बडो साहस साथ घोषणा गरेका थिए, सबैजनाले तपाईलाई त्यागे तापनि म चाहिँ तपाईलाई कहिले छोड्ने छैन भनेर। सबैले उहाँलाई त्याग्नेछ भन्नुभएको थियो। यदि म तपाईसँगै मर्न परे तापनि म तपाईलाई चिन्दिन भनेर चाहिँ कहिले भन्ने छैन भनेर जब पत्रुसले एउटा अठोट गरेका थिए। अरू चेलाहरूले यस्तै कुराहरू भने। तर जब यहुदाले मानिसहरू लिएर येशूलाई पक्रनलाई आए तब सबैमा डर छायो र सबै चेलाहरू भागे। पत्रुसले टाढोबाटै पछ्याउँदै प्रधान पुजारीको आँगनमा पुगे। त्यहाँ के हुने रहेछ भनेर हेर्दै तिनी पालेहरूसँग बसे। तब नै एउटा केटी र अन्य दुईजनाले पत्रुसलाई येशूका चेला भनेर चिने, तर त्यो समयमा तिनले इन्कार गरे र तिनले शपथ पनि खाए। अनि शपथ खाएर भने म यस मानिसलाई चिन्दिन, म सत्य बोल्दैछु भनेर। तब भाले बास्यो अनि पत्रुसलाई येशूले भन्नुभएको कुरा र आफ्नै प्रतिज्ञाहरूको पनि सम्झना गरायो। दुःख र पछुतोले भरिएर पत्रुस धुरु धुरु रोए। बाइबल धर्मशास्त्र अनुसार पत्रुसको इन्कार केवल असफलताको विषय होइन, यो एउटा आशाको कहानी पनि हो। हामी कहिलेकाहीँ सङ्घर्ष गर्छौँ, तर परमेश्वरले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ। कहिलेकाहीँ हामीले पनि पत्रुसले जस्तै हामी सधैँ परमेश्वरप्रति वफादार रहनेछौँ भन्ने हामी गर्छौँ, तर जब कठिन समय आइपर्छ नि हामीले आफ्नो साहस गुमाउँछौँ। हामीले परमेश्वरप्रति भक्त रहनलाई गरेका प्रतिज्ञाहरू हामी पुरा गर्नलाई हामी लडबडिन्छौँ र त्यो समयमा हामी उहाँसँग सहायता मागौँ। चाहे जस्तो चुनौतीहरू अथवा परीक्षाको सामना गर्नु परे तापनि हामीलाई उहाँप्रति विश्वासयोग्य र एउटा साँचो सच्चा प्रेम राख्नलाई परमेश्वरको प्रेम र अनुग्रह हामीसँग प्रशस्त छ भनेर भरोसा हामी राख्न सिकौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, कठिन समयहरूमा पनि तपाईमा रहिरहन मलाई अनुग्रह गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन् भने कार्यक्रम सम्बन्धी हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ। प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूलाई पठाउन सक्नुहुन्छ मेसेज मार्फत अथवा फोन गर्न पनि सक्नुहुन्छ। र तपाईँहरू कोही परमेश्वरलाई विश्वास गर्नुभएको छैन आजको दिनसम्म भने परमेश्वर जसले सारा संसारलाई सृष्टि गर्नुभएको छ अनि उही परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, उही परमेश्वरले तपाईँलाई अनन्तको जीवन दिन चाहनुहुन्छ र त्यो अनन्तको जीवनको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई उहाँले संसारमा पठाउनुभयो र हामी सारा मानिस जातिको पापलाई उहाँले बोक्नु भएको छ। अनि जतिले पनि उहाँमाथि विश्वास गर्दछन् तिनीहरूले अनन्तको जीवन पाउँदछन्। यो कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। यसकारण प्रभु येशूको बारेमा अझै बढी तपाईँहरू बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
राजा तपाईँ, मेरो चट्टान किल्ला, मेरो शरण स्थान यिना तपाईँ। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु।